उठ्ने? ल, ह्याप्पी टेडी डे माया।
Happy Teddy Day to you.
मेरो टेडी त तिमी नै हौ।
मेरो पनि टेडी तिमी नै।
नउठ्ने नि? उठ अब। कति 8 त बजेको छ नि, बोल्नु त सुत्दा सुत्दा एकछिन। I love you. Good morning guys, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म हुँ मिस्टर भित्री रे। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज चाहिँ अलिकति भ्लग अलिक फाल्टै तरिकाले स्टार्ट भइरहेको छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि, कहाँ जाँदैछौँ दिदी आज?
आज अर्ग्यानिक।
अँ। अर्ग्यानिक मल लिन होइन त?
गाईको मल।
आज चाहिँ मल लिन जाँदैछौँ। ऊ त्यहाँबाट छिरौँ न। आज चाहिँ मल लिन जाँदैछौँ। अस्ति हामीले त्यहाँ के अरे 3 आना जग्गा किनेको छ नि त, अनि त्यहाँबाट दिदीले अस्ति खन्नु भएको थियो नि त। अब आफ्नै अर्ग्यानिक अब खाने होइन दिदी? ल गाइस, ल।
खोइ त कहाँबाट छिर्ने?
ल गाइस, आज धेरै दिन पछाडि चाहिँ हामी यसरी अनि गोबर पनि टक्क।
चलाउन लाग्छु म ब्याल्चा। गोबर त मेरो त फर्स्ट टाइमै हो।
हो? म त सानोमा त बोकेको छ फेरि।
मैले त बोकेको
रेगाली गर्छ दिदी, पक्नु न। चट्ट अब यहाँ अर्ग्यानिक खानुपर्छ गाइस अब।
ल यो नगर्ने हो।
दिदी दिनु रेगालाई।
खनाउनु पर्छ कि यो?
अँ, त्यही त, तपाईँ त्यो उ गर्नु, फ्याँ पार्नु। रेगा, हान।
के गर्नुपर्छ भन्नु?
त्यो छिराइदिएन।
म त खै छिराउनु पर्ने कि हातले गर्नु पर्छ, हातले हुन्छ।
सक्दैन हो म।
त्यो चाबीले उ गर्नु न भाइ, म हातले
ऊ त्यो चाबीले उ गर्दैन।
ए, म त खन्दिनँ।
गर्नु भन्दैन, हाल्दैन हुन्छ।
अँ, त्यो यसरी स्वाट्ट गराएर हाल्दैन। हो, सजिलो हुन्छ क्या त, के दिदीलाई त्यो बिस्तारै छिरा, बिस्तारै। हो, स्याबास। हो, गुड।
ओभन हाल्नुपर्छ है भाइ, छेउछेउको। अहिले पानी प्ल्याप्पै लुगा भरि जान्छ। तपाईँको लुगा फेर्न मिल्छ, म चाहिँ कहाँ जाने फेर्न?
अनि घर गए मात्र होइन दिदी? ल गाइस, अहिले चाहिँ हामी यहाँ यसरी गोबर लिँदैछौँ, मल लिँदैछौँ चट्ट है, गाईको मजाले। दुई बोरा अघि लगेर राख्यौँ हामीहरूले।
अब अनि दुई बोराले त पुग्छ होला होइन दिदी?
अनि अब फेरि अब दुई बोरा लिन आएको छौँ। मैले अम्मुलाई पनि लिएर आएको छु, अघि गाह्रो भयो क्या।
माथि माथि हाल्नु न।
हाल न हौ, झम्की झम के हो यार, त गाउँमा काम गर्ने मान्छेले यस्तो गर्न सुहाउँदैन नि। ए त्यही ठाउँको हाल के, कहाँ माथि माथि गरेर लाग्छ कि? ए होइन, माथि माथिको हाल्ने दिदी? ए ओभन भने त्यही हो। ल हाल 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 हाल, दिदीले जे भन्नुहुन्छ त्यही गर न।
गाइस, यहाँ हेर्नु, यसरी मल ल्याउँदैछन् यिनीहरू बारीको लागि। आज यहाँनिर गोदाम जान ढिलो भइसक्यो। मल ल्याइयो होइन त? नगर है, अहिले मारिदिन्छु नि म। ल गाइज, यसरी मल बोकाएको छौँ हामीले। मजा आयो मल बोक्न? गु बोक्न, गाईको गु?
ल, कहाँ हो मनी?
ऊ त्यो तल्लामा के? सबै फोहोर भएछ दिदीको। अनि सुक्खा हुन्छ होइन र गोबर? ए।
त्यही त तल्लोमा लाग्छ रे मैले अब।
के साह्रो कराएको त्यहाँनिर हेर्नु न, छुच्ची, बाफ्रे। ल है गाइज, यसरी हामी चाहिँ 10:30 भइसकेछ, लास्ट ढिलो भइसक्यो। ल गाइज, यसरी गोबर ल्याउनु भएको।
अघिको त झरिरहेको थिएन हौ, अहिलेको त झरेछ त।
ल, ऊ त्यहाँ र यहाँ गर्नुपर्ने छ। यही हो गोबरको काम। अब जाने होइन, ढिलो भइसक्यो यार। यहाँनिर एउटा यहाँ गर्ने भने त।
अहिले चाहिँ हामी गोदाममा छौँ। अनि हाम्रो सीमा बहिनीको चाहिँ के भएछ भन्दाखेरि चाहिँ के अरे, हिजो खुट्टा फ्र्याक्चर भएको छ नि त। सो सीमा चाहिँ हाम्रो रेस्ट गर्दैछ। अनि यता हाम्रो दिपिका साली छिन् होइन टक्क। अनि हामी भाइहरू छँदैछौँ होइन।
हिजो चाहिँ होइन, हिजो चाहिँ हामी एकदम ढिला आएर चाहिँ हाम्रो दिदी नआउने प्लान चाहिँ भयो हिजो।
आज त खानै भ्याउँदैन, भोलि नै फर्किने।
दिदीलाई हामी एकदम ढिला आएको थियो नि त, त्यो भएर। अनि अहिले चाहिँ हामी ढ्यान्टेड्यान दिदीको घरमा आइसकेको छौँ। दिदी जाँड देखाइदिनु त।
यो जाँड हो, घिउ पनि देखाउँछु ल।
अँ, घिउ पनि देखाउनु ल,
घिउ चाहिँ यहाँ डल्लै
मह पनि देखाउनु न, यहाँ मह पनि देखाउनु न।
ल
यस्तो घिउ छ, यो चाहिँ भरे पर गनेर देखाउने
घिउ छ।
यो गाईकै हो नि होइन
अहिले।
अनि यो चाहिँ मह गाइस, भर्खर मैले खाइसकेँ,
दिदी?
लोकल मह
लोकल मह।
दिदी यो गाईकै त हो नि?
चिनी हजुर। अँ बासीमा खानु भएन
तोरीको जस्तै छैन कि?
अँ त्यही त
अँ दिदी, यो त नि तोरीको बिउ जस्तै छ त।
कोदोको जाँड,
यो कोदोको जाँड हो के?
अब नखाने मान्छेलाई अब थाहा नै हुन्न नि त।
कोदोको त नि तोरी नै जस्तो सानो त हुन्छ।
सानो जस्तो हुन्छ।
अनि खै त अनि यसमा त झोलै छैन त कसरी खाने त?
अब आफू
एकछिन निचोर्ने हो क्या
निचोरेर खाने हो के,
हामी नखाने मान्छेले थाहा हुन्न कि त, चुप लाएर बस्न।
अहिले गोबरमा।
अब हामी सोझो पार्टी हो नि त गाइज।
बाटी हो बाटी।
ए जडिया, यहाँ जडिया त,
एकजना मेन जडी होइन।
तर घरमा एक न एकजना जडिया चाहिँ निस्किँदो रहेछ यार माया।
त्यही
म
खाँदैमा जडिया चाहिँ हुँदैन।
ल हिजोको भ्लग हेर्नु किन दिदी, हिजो आफैले भनेको थियो दिदी, हेर्नु है मैले के भन्दै थिएँ थाहा छैन होइन, चाडपर्वमा ठिक्क खाएर कोही त्यस्तो नराम्रो होइन भनेर के भनेको थियो आफै थाहा छैन होइन, नराम्रो नै हुन्छन् भनेर आफूले आफैले भनेको थियो। त्यही भएर मैले आज समर्थन गरेर पेल्याएको कि। होटेलतिर यो खाना खाँदाखेरि लाग्छ नि, मैले त्यस्तै सोचेर
गाइज उहाँ चाहिँ वृद्ध बालक हुनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ।
खास के हो यो?
सानो बच्चाहरूलाई दुध खुवाउँदा खाना खुवाउँदा लगाइदिन्छन् कि
दुध खाने बेला
र्याले भन्छ कि त्यसलाई।
र्याले,
ए त्यो हामीले ठुल्ठुलो होटलमा लगाउने हो त्यही नै हो क्या।
त्यही हो, म त्यही भन्न खोजेँ त।
र्याले हो के त्यो गाइज, र्याले भइसक्यो है।
त्यो होटलमा खानेलाई अर्कै भन्छ क्या, त्यो चाहिँ अब
नै तर त्यस्तै टाइपको नि अलिअलि।
टोनर पहिला
हामीले
अब यो बच्चालाई सानो भयो, त्यो हामीले ठुलो लाउनेलाई ठुलो।
लाउनु है। कस्तो छ यो सामान? मामा अर्थको एकदम राम्रो हो नि त। यहाँ चाहिँ चिटिक्क पर्दै हुनुहुन्छ।
अस्तिको गिफ्ट।
म यस्तो पो हुन्छ, यस्तो हुँदो रहेछ है।
हेर न अब दिदीको अनुहार खिचाउँदा दाँत मात्रै देखाउँदै
है मलाई त जहाँ गए पनि पेल्न बाइक
पेल्नेलाई बुढी त हो, बुढीलाई त हो नि।
अनि मलाई शङ्का लागेको थियो क्या हिजो, अनि मैले उसलाई भोइस एसएमएस मोटा तिमीलाई प्र्याङ्क गर्न आँटेको टेन्सन नलिन भनेको थिएँ।
अँ ए तपाईँले प्र्याङ्क भन्नुभएको थियो? ए हो,
भोइस एसएमएस गर्दा
मैले त के मलाई त टोनर त्यो हुडीको उ त्यो के अरे गोजीमा राखेको रहेछ।
दिदी चाहिँ बाठी हुनुहुँदो रहेछ। हामी गोजी
कति 10वटा जति 10-15वटा अर्डर त गएन नि आज, उसले त्यो निकालेन छ अनि आधा मात्रै निस्केर
आधी अर्डर त जाँदै होइन। ल गाइस, आज चाहिँ चट्ट अब हाम्रो स्पेसल गेस्ट हाम्रो दिदी आउनुभएको छ होइन, टक्क। अनि अब आज चाहिँ मलाई आउँ ओइ आमा, यसले त के हो
सबैभन्दा स्पेसल गेस्ट यता हो भाइ,
झन्डै टोक्यो।
हजुर।
सबैभन्दा स्पेसल गेस्ट यता हो दिदी होइन।
हाम्रो स्पेसल गेस्ट हाम्रो पुटुल्की हो, पुन्टु कहिले ठुलो हुने कि, कहिले बोल्ने तिमी मसँग, कहिले बोल्ने?
यही मात्र बोल्छ होला, मिम्जीमा त बोल्दैन।
है त ठुलो अझै ठुलो भएपछि बोल्छिन् कि पछि,
पाजु त खोसाउँछ नै फेरि,
सुनिरहेको छ नि।
खोसाउँछ नै खोसाउँछ।
खोसाउँछ नै, चमी पाजु खोसाउला नि।
ल गाइस, अनि आज चाहिँ अब टक्क लाएर होइन, हिजो जुन प्लान थियो त्यही प्लान आज चाहिँ कन्टिन्यू हुनेवाला छ।
No risk, Ferrari.
दिदी त के हो यार, टिका सिका लाएर आमामा।
Ferrari.
अब राम्रो
गाइस दिदीले यहाँ आज चाहिँ हाम्रो घरमा गाइस होइन, ए यो भइसक्यो जाँड,
भइसक्यो होइन, मेसिनमा यो पानीले मात्रै भिजाएको हो।
ए यहाँ हेर्नु, यहाँ हेर्नु जाँड हेर्नु गाइस जाँड। दिदी अलि धेरै नमात्तिनु है तपाईँ चाहिँ, फेरि अहिले भरे बेलुका फेरि खाने नबनाइदिनु होला,
भरे भोकै भरे आफै बनाउँदै खानु पर्छ अनि भाइ।
त्यो चाहिँ होइन फेरि गोबर गोबर गनाउने बनाइदिनु होला। अनि यहाँ चाहिँ चट्ट दिदी बहिनीको दर गफ चल्दैछ।
हाम्रो भलाकुसारी हुँदैछ हौ।
ए म त रोइरहेको छु क्या जस्तो लाग्थ्यो।
जहिले जहिले चाहिँ किन रुनु भन्देऊ न एकचोटि फेरि।
रुन्छु होला त्यही भने, जहिले जहिले चाहिँ किन रुनु।
ए
ए जा
सन्चै हुनुहुन्छ भाउजू?
यता दिदी, यता दिदी खान्छ कि खान्छ, अघि नै खान्छु भनिसकेको छ।
यस आज त जाँड खाने।
यता दिदी अनि यता बहिनी।
अनि यता मेरो छोरी।
हो
भएन नि।
प्योर मतवालीको तरिका हो है यसरी छान्ने जाँड।
ल है गाइस, जातले पातो हातले खाएको।
वाउ, सही भन्नुभयो।
हातले बनाएर मुखले खाएको हो।
यसरी पो हो।
यसरी पो हो हाम्रो गाउँतिर चाहिँ यसरी छान्ने हो कि, हाम्रो चाहिँ जाँड यो भन्छौँ कि, तिमीहरूकोतिर अर्कै हुँदो रहेछ कि।
तिमीहरूको पहाडी जाँड भयो, हाम्रो फरक नि।
वेशभूषा
ए हाम्रो त यी मतवाली, प्योर मतवालीको जाँड यस्तो हुन्छ,
यस्तो
खासै लाग्थेन होला यो त,
यसरी यसरी उ गर्छौँ क्या हामी त।
खासै मात्दैन भरे यसो हल्लिने मात्र हो क्या।
खासै छुँदैन होला भाउजू यो।
होइन, यो बिस्तारै
ट्राई गर न, थाहा भइहाल्छ नि।
यो अहिले यसले हामीले छुन सक्दैन, अलि तगडा खाएको बानी छ नि त हाम्रो त फेरि।
माछा यी खायो,
छ त अनि।
रेवा भाइले नि खाने आज ट्राई गर्ने हस्।
तगडा छ नि नि। अँ, एकचोटि गुलियो छ कि जुस जस्तै, सम्बर्स भाइ जस्तै हो, सेम सम्बर्स भाइ।
गुलियो कहाँ गुलियो छ क्या, एक घुरो खान्छ।
गुलियोसँग त फेरि 4-5 गिलासै झार।
ओके।
अनि 4-5 गिलास अनि
ओके।
होइन, अब त्यो के भन्छ एक्सट्रिमहरू यस्तोहरू खाने।
के त्यो प्लास्टिकको सबै
भरे अनि फेरि तपाईँको र मेरो झगडा पर्ला नि त फेरि रक्सीको तालमा।
अँ, केही भएन, झगडा गरौँला नि त, के छ र।
अनि त्यो प्लास्टिक सबै छानौँ न त, यतिले त कहाँ पुग्छ त अनि अहिले खाना
आमा केटो त माया भाइहरूको कुरा सुन्दैछौ,
भरे सबै
अब भाउजू जडिया अनि देवरहरू कता हान्छन् त?
होइन, अब नखाने चाख्ने रे।
नखाने भन्दा भन्दा अब चाख्ने रे।
चाख्नु त परिहाल्यो नि।
एउटा सोझो साझा भनेको त म मात्रै हो।
आमा छोरीलाई जे होस् फकाउन त
हिजोले पनि पर्फ्युम हान्यो हो।
अहिलेदेखि नै
हिजै हो।
भर्खर हान्यो। ए ट्राई गर्नु दिनु कस्तो लाग्यो?
सिक्दैछ मेरो माया।
धेरै तातो पनि यस्तो।
बबाल लागिसक्यो मलाई त। अर्को निकालेर आउनु भन्दै थियो, तपाईँ बास्ना छैन।
अर्को ए अर्को स्ट्रङ्गर मिठो छ होइन, त्यो मसँग छ, त्यो त बबाल।
जानु त लिएर आउनु।
आहा, कस्तो मिठो बास्ना आयो। धेरै पछाडि खाएको दिदी, यो त मैले खाँदैछु अब त।
मिठो हुन्छ नि है। अब गर्मीमा चाहिँ मिठो हुन्छ।
ल है जाँड, यसरी कोदोको जाँड हाम्रो चाहिँ यसरी बनाउने हो
अब यो भन्दा अलिक सानो बोल दिनु न मलाई, बोल चाहिँ।
दिदी। तर हाम्रो त्यो के अर्कै हुन्थ्यो नि है, लुगाको छान्ने यसरी निचरी निचरी झोला हुन्थ्यो नि, त्यो त छैन।
झोला।
ए त्यो हाल है।
यो भनेको
छ छ बोल, ऊ त मम्मीले पठाउनु भएको छ नि त्यो ठुलोवाला, त्यो होइन हो त्यो वाला। ल गाइस, यसरी नै हामी छान्दैछौँ, अब खान्छ यसरी है। ल छान्न सुरु भयो है।
रहर इच्छा हुनुपर्छ, जेमा पनि छानिन्छ क्या जाँड।
त्यही भने नि खाने मात्रै मुख यहाँनिर ठक्क
मन।
खाने मुखलाई जुङ्गाले छेक्दैन भन न।
छैन। ए अँ, खाने मुखलाई जुन
उखान हान्न नजाने नि उखान हान्न खोज्ने कि कस्तो खाले बुढी हो।
यी यस्तो खालको यी हेर त यी।
त्यो त सबैले देखेकै छ नि तिमीलाई। एउटा काँक्रा खाउँ है।
ओके खाऊ है, सोध्न पर्छ र भाइ।
अनि तिमी पनि
हेर न, मतलब जे होस्
दिदी भाइ
अम्मै छोरीले हेरेको
कहाँ उपासे छौँ नि होइन,
आयो सुहाएको छ माया बाउ भन्नु,
त्यही भने
पछि त मलाई पाजु पाजु भन्दै, पाजु के पाजु भन्दै मलाई पछि छोड्दैन नि त फेरि।
बाउ भन्नु पाजु नै हो। अँ हो बाउ
अनि त खोसाउला नै पाजु भनेको नि,
खोसाउला नै
खोसाउला नै फेरि चमा हेरेको हेरेको होला नि। म त जान्छु।
केही भएन, ऊ लग्दा हुन्छ, केही हुँदैन।
धेरै भयो।
किन हाल्नु भयो त दिदीले यति धेरै?
हाले नि।
कोल्टो परेर कहिले
कोल्टे पऱ्यो क्या त्यो समाइदिएन नि।
ल गाइज, यसरी अब हामी खाने।
कसले
अब फेरि पानी ल्याउनु त।
हाम्रोमा चाहिँ यस्तो जाँड होइन, यसरी निचरी निचरी खान्छौँ है त गाइज, मजा आउँछ तर।
यसरी निचोर्ने क्या यस्तो।
अँ।
अलिअलि टक्कर दिदीको हातको पनि अलिअलि रस चट्ट त्यसमा झऱ्यो भने कति मजा आउँछ
ए एकदम सफा छ है, सफा छ।
होइन? त्यो झऱ्यो भने झन् अर्ग्यानिक हुन्छ नि त दिदी, टक्क झन् मिठो हुन्छ भन्न खोजेँ क्या मैले।
ए
दिदीको माया टक्क अलि
अँ हौ, अँ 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 बुझेँ हौ, बुझेँ बुझेँ।
टक्क दिदी अलि नबुझ्नु हुँदो रहेछ अलि।
अरे अब यस्तो भयो नि त, बुढेसकालले छुयो नि त।
आयो
बुढेसकाल चाहिँ लाग्नु छैन है।
भर्खरको हुनुहुन्छ होइन?
अनि बिहे गर्नुभयो भने अझै दुइटा बिहे गर्न सक्नुहुन्छ अहिले त। भन्न खोजेको त्यो अनुसारको चाहिँ छ भन्न खोजेँ है। फेरि गाइस त्यस्तो अन्यथा नलिनु, दिदी भाइ बिच मजाक हुन्छ गाइस, फेरि अन्यथा चाहिँ नलिनु नि त्यहाँ फेरि।
अँ
होइन हो क्या, हो त्यो रियालिटी हो।
हो त्यही त।
छोराछोरी हुर्किँदैछन्, अब पैसा आउँछ क्या मेरो।
अनि हो त्यही त।
अब पो पैसा आउँछ त।
तपाईँले यस्तो के तपाईँले पैसा नलागेको बेला तपाईँले जन्माउनु भयो होइन, अब हुर्किँदैछ नि, अब तपाईँले अब लाग्ने हो।
अँ अब लाग्छ क्या मेरो। अब यिनीहरू अलि खुट्टा लाग्ने भएपछि त अब आमा तरुनी हो।
अनि
छोरी भन्छ आमा,
सुन्नु भयो नि गाइजहरू,
छोरी भन्छ आमा तरुनी भन्छ नि बिचमा।
सुनिरहेको छ नि मम्मीले के भन्दै हुनुहुन्छ, तिमी तरुनी होइन रे अब।
रुनै आँटिसके, रुनै आँटिसक्यो बिचरा, कानकै अगाडि यत्रो यत्रो बोल्दैपछि त के भयो होला सानीको।
ल है हाम्रो चाहिँ सर्भिस बहिनीलाई हामीबाट सुरु।
यी यसरी हुन्छ है ल। धन्यवाद दिदी। ओहो
आमामामा मलाई म त निस्किनु पर्यो हौ घरबाट। आज त तिनटै छोरी छोरी मिलेर कुट्लान् पो भन्ने डर लाग्यो मलाई त।
हामी छौँ त बचाउनलाई।
यो हो नि त।
तिमीहरू पनि खान्छु, तिमीहरू पनि थप्न बेर लाउँदैनौ।
ए हामी त ऊ हो, हामी त न्युट्रल पनि हामीलाई लाग्दैन के।
जाँड थपेर मात्रै
अब भाइहरूलाई
भन्नु।
क्रेभिङ गरिरहेको थिएँ क्या दिदी।
लागिसक्यो एक सिपमै अब।
खै ल चेयर्स नगरिकन हानिदिनु
के छ
त्यही त यस्ता मान्छे एकल काटे त भगाउनु दिदी।
भयो कि म झन् चेयर्स गरौँला भनेर बसेको।
अयो ल है दिदी, ल
अब चेयर्स फेरि गर्ने।
बस नि तिमीहरू पनि ओइ
गाइजहरू सबैजना बस,
ल
विष्णु
ल बस न यहाँ।
विष्णु आऊ, रेवा यता।
यस्तो दिदी, अँ तिमी त्यहाँ बस।
हजुर
हो ल भयो भयो, होइन होइन तिमी पनि उता दिदीपट्टि नै जाऊ न।
हाम्रो साथी पनि यहाँ।
म त लुकाछिपी बाउले देख्यो भने मार्दैन मलाई।
Happy birthday vlog.
Happy birthday vlog ल।
ल ह्याप्पी बर्थडे। कहाँ हो त।
Cheers, यो हो नि त जाँड
तर
दिलको ठन्डा मिला।
खल्लो लाग्यो मलाई त।
अँ बे, हाम्रो उतातिरको त कति कडा हुन्छ यार।
खल्लो। यो त अनि गुलियो खाँदा
यो त एकैछिनमा हराइहाल्छ।
यो गुलियोवाला यस्तै हुन्छ, छिप्पेकोवाला चाहिँ अर्कै हुन्छ क्या।
अलिक यतैतिर जाउँ होला कि भ्लगमा आइराख्नु होला क्या यस्तो खाँदाखेरि।
यस्तो गर नि त, तिमी त्यो कुर्सी त्यहाँ लगाइ। आज चाहिँ जेस रमाइलो भइरहेछ होइन, टक्क फ्यामिली टाइम है।
मुलाको अचार पनि एउटा उमा हाल न।
कस्तो लागिरहेछ दिदी?
बेस्ट यो हो नि त। मलाई यही क्रेभिङ भएको थियो कि कहिले खाएको म त उता
ऊ
छानमा
गाउँमा पनि
हुँदैन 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 हुँदैन
छानमा जहाँ खाने भनेर
दिदी, तर ताप्लेजुङ घुम्न गएको बेला चाहिँ ताप्लेजुङ गएपछि टक्क यस्तै खुवाउनु होला के, टक्क होइन यिनीहरूलाई। तर मलाई ताप्लेजुङको माया त्यो कफी थियो नि, कफी र चटपटे चाहिँ खुब खान मन लाग्छ। दिदीलाई थाहा छ कि नै?
कफी हाउसको होला नि।
कसो थाहा हो?
अब त्यहाँको मान्छेले थाहा हुन्न।
त्यो ओह्रालो गएर
हुँदैन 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 हुँदैन। बुग्ने र दिदी
आउनुहोस् न त।
बिस्तारै बिस्तारै।
आज यो पनि उही मिठो भएको।
खै अँ बरु हिजो मिठो भएको थिएन हो, हिजो दिदी नआएर हो कि मैले थाहा भइसकेँ कि। तर हिजो टु बी अनेस्ट दिदी होइन, यो मिठो भएको थिएन हिजो त। यता आफ्नो यो
हिजोको प्लान थोरै थिएन, तर मलाई थाहा थियो क्या।
त्यही हो। कस्तो लागिरहेछ माया आज?
मजा
रमाइलो भइरहेछ?
आनन्द
त्यत्तिकै हाँस्यो ऊ, आफू लाग्न लागिसकेको छ जस्तो छ हौ।
होइन के, यहाँनिर दुईजना खुसुर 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 गर्दै चियर्स गर्दै दुईजना मात्रै खाँदैछ नि।
ऊ लाग्यो लाग्यो, दुइटै दिदीबहिनीलाई लागिसक्यो अब।
छैन।
यति खानु
यति लाग्दा त अनि के गर्नु हौ हामी त।
यसले त मलाई लाग्दैन, म 3-4 ग्लास नै खान्छु। यो करै छैन।
सुनिराख्नु छ नि गाइज, सुनिराख्नु छ नि गाइज।
दाजु यार मलाई तिमीले लाग्छ भए जस्तो छ हौ।
गुलियो मात्र हो क्या यो।
नानी उयो ऊ मुलाको अचार हाल्नु
दाजु यार के मलाई यो 4 गिलासले लाग्छ भने यार।
मुलाको अचार हालिदिउँ, हालिदिउँ है।
यहाँ
होइन, हालिसकेको छ।
ए हालिसकेको छ।
यहाँ
लगाइज होइन, चट्ट रमाइलो भइरहेको छ यसरी टक्क। कहिलेकाहीँ यसरी, कहिलेकाहीँ यस्तो भ्लग पनि चाहिन्छ गाइज है।
केटो लागि चाहिँ जुस लिएर आउनु ल,
ए खाँदै यो त पुरै ऊ समर्स भाइ नै हो बे यो त।
सम्बर्स नै छ कि तिमीलाई लाग्दैन?
एक ग्लासले त केही पनि हुँदैन बे। एटो भनेपछि अशुद्ध नभइकन नभन्ने होइन।
अशुद्ध लगाइज है, टक्क यसरी रमाइलो हुँदैछ।
रोटी खान्छौ
नै ए अँ म चाहिँ रोटी खानु पऱ्यो जस्तो छ यार।
मुखुल्ला हान्दा हुन्छ हौ।
नै नखाने आज छोयो
जुस पनि लिएर आउनु हो तपाईँको लागि त। यहाँ म त गिलासै नभएर
यो पनि एकदम मिठो छ
मुला है।
होला कस्तो अर्कै देखिरहेको छु म त।
मुलाको अचार चाहिँ।
भाइ एक्लै छुट्टै भइरह्यो
मम्मीलाई धेरै धेरै धन्यवाद, यति मिठो अचार हिजो अस्ति आउँदाखेरि मैले सोधेँ नि यति मिठो अचार चाहिँ कहाँबाट ल्याएको भनेर, अनि मम्मीले पठाउनु भएको भनेर।
कसो थाहा तपाईँले मम्मीले पठाएको भनेर? ए ए ए ए
अस्तिको उसमा।
लगाइज ल, अब रमाइलो हुँदैछ है, चट्ट लगाएर यसरी।
यो क्रम क्रमवाला अचार चाहिँ अझै बनाउनु होला मम्मी
खाके एक घुट्टी अब मेरो लागि।
अझै हेर यहाँ हेरिराख्नु छ नि ड्याडी मम्मी कसरी यहाँ बुहारीले बिगार्दैछ, तर छोरो खाँदैन है, टेन्सन नलिनु। लगाइज ल, अब रमाइलो हुँदैछ होइन। अब ठिक छ, कहिलेकाहीँ अब यस्तो रमाइलो पनि गर्नुपर्छ होइन, त्यही हो। तर मलाई चाहिँ फेरि अब यस्तो यस्तो खाना चाहिँ मन लाग्दैन क्या, त्यो खोइ किन मलाई चाहिँ होइन। बरु म त्यो लाइक त्यो सर्कलमा बसेर बरु म जुस पिइदिन्छु, कम्पनी दिन्छु होइन, तर मलाई चाहिँ यस्तो चाहिँ नेभर क्या, मलाई त्यो हुन्छ नि, मलाई त्यो खाना मनै लाग्दैन क्या। अनि त्यो ल अब रमाइलो हुँदैछ होइन। अब बाँकी के कसो हुन्छ त्यो चाहिँ हेर्नु होला तपाईँहरूले।
भनेको।
गाइस दिपालाई चाहिँ यहाँ रिङ्गटा लाग्न थालिसक्यो है।
अँ भने जित्नु लाग्यो त हो।
दिदीलाई
अलिअलि ब्लस तात्तिँदैछ, अब बिस्तारै
लाग्छ क्या भनेर मैले धेरै खायो भने।
दिदीलाई तिमीहरूलाई त छैन नि,
कुल हुन्छ।
म त केही भएकै छैन।
कहाँ यतिले लाग्छ त अनि।
फेरि कुटौला नि फेरि बाटोमा गएर दाइलाई फेरि तेरीमा डाका भन्दै
को हो? म चिन्दिनँ, किन बसमा आएको
लागिसक्यो लागिसक्यो
लागिसक्यो क्या अब।
जति हाँस्यो त्यति लाग्छ फेरि यो चिज त फेरि।
त्यही भएर ल भाउजू हेर त्यहाँ हाँसेको।
लागिसक्यो लागिसक्यो लागिसक्यो।
त्यो जति यसमा त जति हँसायो झन् हाँस्न मन लागेको छ। अब भाउजू हाँसे हाँसे होला।
नानी अस्तिको जस्तो हाँस्यो।
विष्णु भाइ पानी झिक्देऊ न,
आम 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 के खाने तिमी?
नानीलाई नि खुवाइदिनु हौ एक गिलास। दिदी दिदी नानीलाई पनि खुवाइदिनु हो।
अर्को ठुलीले त खान्छ नि फेरि। एक गिलास होइन दुई गिलासै खाइदिन्छ।
बाप गाइज हेर्नु, गाइज यहाँ हेर्नु है, ए ल सब सफा चट भइसक्यो यार। बाबा नसक्नु छ हौ। खै म चाहिँ यो खानु पऱ्यो हौ, ल्याउन यता।
ब्लर भयो क्या भाउजू।
यो खानु न त तपाईँ। यो धेरै भयो, टमाटरहरू पनि थोरै भएछ क्या होइन नानी?
हिजोको चाहिँ एउटा मिठो भएको थियो नि दिदी।
होइन, धेरै भयो क्या मासु। मैले आधा मात्रै पकाउनु आएँ, फेरि नानी सबै बनाइदिनु भने।
मिठो लाग्यो।
मिठो हुन्छ, त्यही भएर ठुल्ठुलो पारेर मलाई त उयो हुन्छ क्या, मसिनो पारेर
विष्णुलाई नि लागिसक्यो, हाँस्न थालिसक्यो।
तपाईँको अनुहार देखेर हाँसेको नि म।
के हुन्छ है।
उकालिसकेपछि
यहाँ हेर्नु है गाइज, दिपाजी पुरै आँखा रातो लट्ठ भइसकेको छ है।
छैन।
नानी ए उयो
तर यो कसले बनायो तिलको अचार? यो चाहिँ मिठो रहेछ है।
मैले बनाएको कुन
दिदीले मिठो भएको छ।
मेरो आइफोन यस्तो नगरिदेऊ न छोरी।
अँ ठिक छ।
खसो
सबै मिसाएर बनाएको क्या, लसुन, हरियो लसुन, सुकिया लसुन हालेर।
यता राखिदिनु दिदी। ल आज चाहिँ दह्रो पार्टी भएछ गाइज।
तैँले नि खानु पर्छ नि त न अचार।
बिर्सेछ क्या अहिले।
आजको कार्यक्रम जे सब सकिसकेको छ गाइज होइन, टक्क लाएर। दिदी चाहिँ एकदम दिदी एकदम ठिक ठाउँमै हुनुहुन्छ, तर यता चाहिँ अलिकति जोस भन्न सकिँदैन, मान्छेको हालत अलि
कार्यक्रम पनि सफल भयो भन्नु न।
क्या अलिअलि नि त जाऊ अब।
बिजोग नै छ। देख्नु हो नि गाइज। ल अनि अब चाहिँ हामी दिदीलाई छोड्न जाँदैछौँ, अनि प्लस साथसाथै हामी पनि अब खाजा खाएर आउनु पऱ्यो होइन। अनि अम्मु नि आइसकेको छ, जाउँ अम्मु। ल गएको दिदी हामी है, टाटा। ल गाइज मुखसुख धोइसकेको छु गाइज, अब चाहिँ स्किन केयर गरेर सुत्नुपर्ने हुन्छ, राति नै हुन लागिसक्यो है। अनि रेगा र दिपा चाहिँ यहाँ चाहिँ अब हिसाब सिसाब गर्दैछन्, अनि
रेगाले 10-15वटा त यहाँ उतो नै रहेछ।
अर्डरै गरेर हिँड्छ भने। अनि अब भोलि चाहिँ अब पसल हाम्रो, भोलि चाहिँ अब हाम्रो स्टोर चाहिँ अब अलिकति ऊ हुने भयो के अरे, अब किन भनेपछि हाम्रो अब दिपिकाको भोलि छुट्टी छ, अनि हाम्रो सीमाको चाहिँ खुट्टा फ्र्याक्चर भएर चाहिँ अहिले उनी रेस्टमा छिन् नि त, त्यही भएर अलिकति भोलि चाहिँ अब हाम्रो स्टोर बन्द हुने भयो। अनि त्यही हो। ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेर्नु मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्दैछु। Bye, take care, peace.